नमस्कार दर्शकवृन्द, सगरमाथा टेलिभिजनको एसटिभी चार्टमा म यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। जीवराम भण्डारी आज यहाँहरू सामुन्ने उपस्थित हुनुहुन्छ रुकमाङ्गद कटवाल। उहाँ नेपाली सेनाका पूर्व प्रधान सेनापति हुनुहुन्छ। उहाँसँग आज म मूलत तीन विषयलाई केन्द्रमा राखेर कुराकानी गर्नेछु। एक, समसामयिक नेपालको राष्ट्रिय राजनीतिक घटनाक्रम, त्यससँग सरकार, प्रतिपक्षी, आम नागरिकको विषय पनि जोडिएर आउँछ। त्यसै गरी उहाँ नेपाली सेनाको एक समयको यस्तो जाजुल्यमान प्रतिभा पनि देखाउन सकेको नेतृत्वदायी भूमिका निर्वाह गरेको व्यक्ति भएका हुनाले सेनाका बारेमा पनि कतिपय विषय बारम्बार उठ्ने गर्छ, ती विषयलाई पनि म उठान गर्ने प्रयत्न गर्नेछु। त्यसै गरी राष्ट्रिय राजनीति आन्तरिक हुनुपर्ने तर बाह्य चलखेल अलि धेरै भयो, त्यसको प्रारम्भ 46को परिवर्तन हुँदै हुँदै 62-63मा आइपुग्दा चाहिँ त्यो अलि नङ्गानाच जस्तो भयो, यहाँसम्म आइपुग्दा त केही बाँकी नै रहेन भन्ने दृष्टिकोण पनि राख्छन् नेपाली समाजमा ती मानिसहरू। उहाँका हिजोका अनुभवहरूलाई पनि म समेटेर विविध विषय उठान गर्नेछु। सर्वप्रथम म उहाँलाई स्वागत गर्छु। स्वागत छ यहाँलाई।
धन्यवाद जीवरामजी, धेरै धेरै धन्यवाद।
अब म विषयमा कसरी प्रवेश गर्न चाहेँ भने, एक समय तपाईँको जाजोलीमा जुन खालको नेतृत्वदायी भूमिका थियो र नेपालको राजनीति कुन गोहतर्फ डोरिएला, कता जाला भन्दा सबैले दृष्टिकोण के राख्थे भने रुकमाङ्गद कटवाल के गर्दैछन् होला यतिखेर भन्ने दृष्टिकोण राख्थे। फलत तत्कालीन प्रधानमन्त्री पुष्पकमल दाहालको त्यो अभिगत भएको पनि देखियो है। अर्थात् नेपालको राजनीति जुन ठाउँमा प्रवेश गरेको छ, यो परिवर्तनलाई साथ दिने, अहम भूमिका निर्वाह गर्ने निर्णायक भूमिका तपाईँको निर्वाह भएको देखिन्थ्यो, देखियो। इतिहासले त्यही बताउँछ। काहीँ न काहीँ रुकमाङ्गद कटवालको यो परिवर्तनका खातिर अहम निर्णायक महत्त्वपूर्ण भूमिका थियो भनेर इतिहासले लेख्ने नै भयो। तपाईँको दृष्टिकोणमा तपाईँ जुन कल्पना गर्नुहुन्थ्यो परिवर्तन पनि भयो, संविधान सभा मार्फत विभिन्न खाले चुनावहरू सम्पन्न भए, संविधान सभा चुनाव भयो, दुई दुईवटा भयो, संविधान जारी भयो, तीन सरकार बन्यो, स्थानीय प्रदेश केन्द्रका। यहाँ आइपुग्दा नेपालको राजनीति उप तपाईँ जस्तो मानिस अलि स्वतन्त्र ढङ्गले बस्नु भएको छ, दलमा लाग्नु भएको छैन, के दृष्टिकोण बनाउनु भएको छ? मैले यहीँबाट सुरु गरेँ, यससँग जोडिएका अनेक विषयहरू छन्, म क्रमशः उठान गर्छु, कृपया।
धन्यवाद जीवरामजी। सबभन्दा पहिला त म दर्शकवृन्दसँग के अनुरोध गर्दछु भनेदेखि मलाई कतिपयले म यसरी बोल्दाखेरि चाहिँ त्यो नेपाली सेनासँग जोडेर बोल्छन्। म प्रष्टसँग भन्न चाहन्छु, म नेपाली सेनाको प्रवक्ता होइन। नेपाली सेनाको विषयमा बोल्ने मेरो कुनै पनि अधिकार छैन र म त्यो बोल्ने त्यो क्षमता त्यो उस पनि म राख्दिनँ। म चाहिँ एउटा स्वतन्त्र नागरिक, रिटायर भएको नागरिक हुँ, त्यो बुझिदिनु होला। अर्को कुरा, म कुनै पोलिटिकल पार्टीसँग सम्बन्ध छैन, म कुनै सङ्घ सङ्गठनसँग सम्बन्ध छैन। छु भने पनि यस्तै अब जस्तै मेरो ट्रस्टहरू छ दुई चारवटा, अब इन्भाइरोमेन्टल प्रोटेक्सन समाज, यसका चाहिँ म चाहिँ त्यो पेट्रोन भएर बसेको छु, जुन चाहिँ एउटा चाहिँ सेवा गर्ने हिसाबबाट त्यस्तोसँग चाहिँ म निकै जोडिएको छु। तर यस्तो अरू उसमा चाहिँ म जोडिएको छैन। त्यस कारणले म यहाँ जो बोल्छु मेरो यो व्यक्तिगत धारणा भनेर सबैले बुझिदिनु होला। त्यसको साथसाथै तपाईँले जुन विषयहरू उठाउनुभयो, मलाई के लाग्छ भनेदेखि जीवरामजी, सबभन्दा पहिला हामीले नेपालको भौगोलिक अवस्था, यसको जियोपोलिटिकल लोकेसन जसलाई भन्दछौँ हामी, नेपालको यो अप्ठ्यारो अवस्था हामीले राम्रोसँग अध्ययन गर्नुपर्ने जस्तो लाग्दछ। हाम्रो चाहिँ यो हिसाबमा प्रकृतिले हामीलाई यति अप्ठ्यारो अवस्थामा राखिदिएको छ नि, हामीलाई चलखेल गर्नलाई साह्रै गाह्रो छ। र अङ्ग्रेजीमा भन्नुपर्दाखेरि म्यानुभराबिलिटी, हरेक क्षेत्रमा म्यानुभराबिलिटी हाम्रो साह्रै लिमिटेड छ। त्यो म्यानुभराबिलिटी, त्यो चलखेल गर्ने अवस्थालाई हामीले असाध्यै नै राम्रोसँग बुझ्नुपर्ने रहेछ र त्यसलाई चाहिँ यो चाहिँ हाम्रो सार्वभौमिक सत्ता सम्पन्न देश भनेर त्यसलाई चाहिँ बचाउनको लागि चाहिँ हामीले धेरै प्रयास, धेरै अभ्यास, धेरै अनुभव र धेरै पछिसम्मको कुराहरू सोच्नुपर्ने हुँदो रहेछ। र त्यस बेलामा इमोसनमा आएर, आवेशमा आएर एउटा व्यक्तिगत रिस रागको हिसाबले हामीले निर्णय गर्नु हुँदो रहेछ भन्ने मलाई अनुभव भएको छ।
त्यस कारणले मेरो चाहिँ यही नै हिसाब हो अहिले पनि। र मैले हेर्दाखेरि नेपाललाई बुझ्न सक्ने मान्छेहरू नेपालमा नभएका होइनन् र त्यस बेलामा नेपाली सेनाले यो भौगोलिक अवस्थालाई राम्रोसँग अध्ययन गरेर अनि संसार कताबाट कहाँ गइरहेको छ र हाम्रा जनताका चाहना अपेक्षाहरू, यसका चाहिँ आकाङ्क्षाहरू के के हुन्छन्, के के हुन सक्छन्, के के हुँदा रहेछन्, के के छन् त अहिले, तिनले के चाहेका छन्, त्यसलाई बुझ्ने कोसिस गरेर त्यही अनुसारको निर्णय गरेर हामी अहिले संसारमा चलिरहेको जसलाई हामी प्रजातान्त्रिक पद्धति भन्दछौँ, प्रजातान्त्रिक पद्धतिभित्र सबै बस्नुपर्छ र त्यो सबै त्योभित्र अटाउन सक्नुपर्छ र सबै मान्छेहरू त्योभित्र आउनुपर्छ, ल्याउनुपर्छ भन्ने नेपाली सेनाको त्यस बेलाको चाहिँ एकदम ठुलो चाहिँ एउटा चाहिँ अभिलाषा हो, इच्छा हो र निर्णय पनि त्यही हिसाबले चाहिँ गर्ने कोसिस गरेको हो र त्यो सबै त्योभित्र आए, अटाए। तर त्यसको साथसाथै
सहजीकरणको भूमिका तपाईँको रह्यो।
हैन, अब म भन्न म मेरो भन्दिनँ, म नेपाली सेनाको र त्यसमा नेपाली जनताको साथ सहयोग है, त्यसमा कसैले शङ्का उपशङ्का गर्ने कुरै आउँदैन, म एक्लैले गरेकै होइन।
तर प्रचण्डजीले त झन्डै झन्डै प्रयत्न गर्नुभयो नि त त्यसमा, तर उहाँ आफै बुमऱ्याङमा पर्नुभयो।
होइन। अब हाम्रो इच्छा के हो भने त्यस बेलाका उहाँहरूलाई पनि प्रजातान्त्रिक पद्धतिभित्र आउनुहोस् भनेको र हामीले प्रजातान्त्रिक पद्धति भन्दा म के बुझ्छु भने प्रजातान्त्रिक पद्धतिमा हामी कहाँ चाहिँ के एउटा चाहिँ छाडापन भयो भनेदेखि चाहिँ हामी खालि हक अधिकार मात्रै खोज्दै हिँड्यौँ यहाँ, जो पनि हक अधिकार मात्रै खोज्ने, सहुलियत मात्रै खोज्ने, मलाई यो चाहिन्छ र ऊ चाहिन्छ, राष्ट्रले यो दिनुपर्छ भन्ने, समाजले यो दिनुपर्छ भन्ने, सरकारले यो दिनुपर्छ भन्ने र खालि सरकारलाई गाली गल्लोज मात्रै गर्ने र एक तरिका के भयो भनेदेखि सरकारलाई गाली मात्रै गर्ने के या कस्तो हुन्छ भनेदेखि चाहिँ यो मानव त्यो स्थिति भन्ने चाहिँ कस्तो हुन्छ भनेदेखि तपाईँ एउटा एयरपोर्टमा जानुभयो भने 100वटा प्लेन उडेको तपाईँ देख्नुहुन्छ, 100वटा प्लेन उडेको मध्येमा एउटा प्लेन खस्छ। त समाजले देख्ने मान्छेले र खास गरेर यो चाहिँ पत्र पत्रिकाहरूले त्यो खसेको प्लेनको विषयमा मात्रै लेख्छ कि समाचार। 99 प्लेन त राम्रोसँग चले गए संसार, त्यसको त कसैले लेख्दैन, त्यो समाचार त त्यो एउटा खसेको प्लेन बस्छ। तर प्रजातन्त्र भनेको चाहिँ के जस्तो लाग्छ भने त्यो 99 प्लेनको पनि त्यो राम्रोसँग जो सञ्चालन भयो, राम्रोसँग गयो, केही बाधा व्यवधान आएन, त्यसको पनि लेखाजोखा हुनु पर्यो। भन्नेको मतलब चाहिँ तपाईँले हक अधिकार भन्दा मेरो कर्तव्य पनि हुनुपर्छ यो देशप्रति, यो समाजप्रति, होइन, नेपालीप्रति मेरो कर्तव्य के त? म एउटा रिटायर भएर मेरो नागरिकको कर्तव्य के त? त्यो पनि मैले बुझ्न सक्नु पर्यो। मैले मेरो अधिकार मात्रै खोज्नुभन्दा नि मैले कर्तव्य पनि खोज्नु पर्यो र हामीले अरूलाई गाली गर्नुभन्दा पहिला म के गरिरहेको छु त, होइन?
त्यो कर्तव्य च्युतको कुरा तपाईँले गर्नु, जो कर्तव्य च्युत हुनु हुँदैन भन्ने तपाईँको आशय, त्यो च्युत चाहिँ को भएको छ जस्तो लाग्छ तपाईँलाई, जसका कारण हामी यो हविगतमा छौँ? यसको अर्थ त कर्तव्य च्युत धेरै भएका छन्। त तपाईँको दृष्टिकोणमा कसले त्यो कर्तव्य च्युत हुनबाट कुनै न कुनै भूमिका अर्थात् सकारात्मक भूमिका निर्वाह गर्नुपर्ने, जसका कारण यो समस्या आयो?
होइन, मलाई चाहिँ के लाग्छ भने हाम्रो समाजै अहिले कसरी एउटा चाहिँ उत्थान उत्पत्ति भइरहेछ भनेदेखि चाहिँ हामीले यो शिक्षा क्षेत्रमा सानो स्कुल कलेज या समाजदेखि नै हामीले हाम्रा आफ्ना चाहिँ कुराहरू हामीले बिर्सिँदै गयौँ, जसमा यो समाज बन्नुपर्ने हो, शिक्षा बन्नुपर्ने हो, यो चाहिँ पोजिटिभ एटिच्युड लिनुपर्ने हो, हामी गर्न सक्छौँ भन्ने कुराहरू हो। हामीलाई सबभन्दा पहिला चाहिँ के चाहिने, हाम्रा नभई नहुने इन्डिस्पेन्सिबल ऊहरू के हुन्छ। अहिले चाहिँ तपाईँले संस्कृतै कुरा गर्नुभयो भने जीवरामजी, संसारका ठुल्ठुला विश्वविद्यालयमा संस्कृत कम्पलसरी पढाइन्छ, हामी कहाँ संस्कृत पढाइँदैन। हामीले अतिथि देवो भव, मातृदेवो भव, पितृदेवो भन्ने समाजलाई पहिला मान्नुपर्छ भन्ने, अर्कालाई चाहिँ अतिथिको मान मर्यादा गर्नुपर्छ भन्ने, मलाई तपाईँले त्यस बेलामा चाहिँ आदर गर्नुहुन्छ जब मैले तपाईँलाई आदर गर्छु नि, त्यो कुरा चाहिँ हामीले चाहिँ शिक्षा क्षेत्रमा स्कुल कलेज क्याम्पसमा त्यो लागू गर्नुपर्ने देखिन्छ। अर्को कुरा चाहिँ मैले के देख्छु भने इतिहास अनि हाम्रो धर्म परम्परा, हाम्रो धर्म परम्परा भन्न साथ मैले कुनै एउटा धर्मको पक्ष लिएको होइन, हाम्रा परम्पराहरू के हुन्, धर्ममा कस्तो किसिमको चाहिँ धर्म, हाम्रो धर्म भनेको सनातन हिन्दू धर्म भनेको त बहुपक्षीय धर्म हो नि, होइन? तपाईँ जनै लाए पनि के भन्छ चाहिँ हिन्दू हुनुहुन्छ, जनै नलाए पनि हिन्दू हुनुहुन्छ, पशुपति नभए पनि तपाईँ हिन्दू हुनुहुन्छ नि। त्यस्तो एउटा चाहिँ बहुआयामिक त्यो फेज भएको संसार सबैलाई अँगाल्न सक्ने, सबैलाई समेट्न सक्ने त्यस्तो कुरा गरिराखेको है मैले, त्यो फन्डामेन्टलिजमको कुरा गरेको होइन। त्यस कारणले त्यो प्रति चाहिँ हाम्रा जुन कुराहरू हुनुपर्ने हो त्यो कुराहरू। अर्को हाम्रो भाषा, भाषाले के गर्दो रहेछ भने धर्मले चाहिँ एउटा चाहिँ बाटो देखाइदिने रहेछ, अनि इतिहासले चाहिँ एउटा चाहिँ पाठ सिकाउँदो रहेछ, गल्ती कमी कमजोरी के हो, कसरी सच्चिने भन्ने। अनि भाषाले के गर्दो रहेछ भने हामीले जोड्दो रहेछ, सबैलाई एकताबद्ध गर्ने एउटा तन्तु भयो नि त्यो धागो, त्यो माला भन्छ नि, 100 थुङ्का फुल एकै मालामा गाँसे जस्तै, त्यो यस्ता तिनवटा चिजहरूमा हरेक क्षेत्रमा हरेक देशहरूमा यो चाहिँ लागु हुँदो रहेछ। तर हामी कहाँमा कहाँ कहाँबाट कहाँ कहाँ के बिग्रियो यो क्षेत्रमा हामी अहिले क्याम्पस कलेजमा म बोल्न जान्छु, विभिन्न ठाउँमा विद्यार्थीहरूलाई यो मोटिभेसनको नेतृत्वको विषयमा बोल्न जान्छु, त त्यहाँ यो कुरा धेरै कुराहरू यो चाहिँ गरिरहेको छैन। त्यस कारण हामी यसबाट चुकेको हुनाले हामी के गरिदिउँ त भन्दाखेरि हामी चाहिँ खालि अरूको सिको गर्न चाहिँ हामी चाहिँ धेरै चाहिँ उचाल्यौँ। हामी धेरै जस्तै अब चाहिँ विदेशी यहाँ चाहिँ कुराहरू आयो भनेदेखि हामी तपाईँ के गर्नुहुन्छ भने सेतो छालाले विदेशीले बोलेको भने तपाईँ तुरुन्त पत्याउनुहुन्छ। हाम्रा ऐन कानुन नियम हाम्रा एनजिओ बाहिरको मान्छेले लेखेर तपाईँ दिनु तुरुन्त एक्सेप्ट गर्नुहुन्छ। तर रुकमाङ्गदले भन्यो भने तपाईँ सुन्न चाहनुहुन्न। ए यो म नेपालीलाई के थाहा हुन्छ, सबै विदेशीले गर्दैछ, विदेशीलाई थाहा छ, उनीहरू धेरै जाने। यो होइन। अस्ति भर्खरै मात्र एउटा ठुलो आध्यात्मिक समाज भयो, यहाँ अमेरिकनहरू पनि आएका थिए, मलाई पनि बोलाएको थियो। अनि लास्टमा मैले गएर भने अनि मलाई उहाँले ऋग्वेदका कुरा चाहिँ सामवेदका आयुर्वेदका कुरा, यहाँ चाहिँ हाम्रा धर्म र संस्कारका कुरा, यो कसरी सुरु भयो, कहाँ सुरु भयो, रामायण महाभारतका गीताका उपनिषदका कुराहरू मलाई सिकाइरहेको छ। मलाई चाहिँ कस्तो मैले भने मलाई त यस्तो ह्युमिलिएसन यस्तो इम्बारेसिङ भयो कि म त रुकमाङ्गद होस्, तेरो घर ओखलढुङ्गा होस्, त यहाँ पढेको होस् भनेर मलाई विदेशीले आएर भनिदिनु पर्ने, मेरो त्यति क्षमता छैन, म को हुँ भन्ने म भन्न सक्दिनँ। त्यस कारणले यस्तो कुराहरूमा हामीले चाहिँ धेरै जोडबल गर्नु पर्यो भन्ने मलाई चाहिँ लाग्दछ। र अनि
समस्या कहाँ आएर यो दिशातर्फ गएको तपाईँको दृष्टिकोणमा कहाँनिर समस्या आयो, जुन खालको अवस्थाबाट हामी यहाँ प्रवेश गरेका छौँ भने
त समस्या यहाँ के भयो भनेदेखि हामीले राष्ट्रिय नीति निर्माण गर्दाखेरि नै यस्ता चिजहरूमा हामीले ध्यान बिस्तारै बिस्तारै त्यो चाहिँ अब हामी छुट्दै गयौँ जस्तो लाग्छ हामीले। र अहिले त यो नयाँ युवा युवतीमा के चाहिँ एउटा चाहिँ देखिन्छ भनेदेखि अब यहाँ चाहिँ नेपालमा चाहिँ खास गरेर हामी चाहिँ केही पनि गर्न सक्दैनौँ, सबै पराईले मात्रै गर्ने हो, हाम्रो केही क्षमता छैन। एउटा चाहिँ साह्रै नराम्रो नेगेटिभ कुराहरू चाहिँ आएको छ। अर्को कुरा यहाँ चाहिँ ठुलो मान्छे हुनको लागि मन्त्री प्रधानमन्त्री हुनको लागि ढुङ्गामुढा नै गर्नुपर्छ, मान्छे नै मार्नुपर्छ भन्ने त्यो एउटा भावना त्यस्तो चाहिँ एउटा चाहिँ जागृत भएको देखिन्छ। यो साह्रै नै राष्ट्रको लागि प्रजातान्त्रिक पद्धतिको लागि साह्रै नै नकारात्मक कुरा हो, यो हटाउनै पर्छ। यो हटाउनको लागि हामीले एउटा चाहिँ मलाई चाहिँ के लाग्छ भने शिक्षाको क्षेत्रमा एउटा चाहिँ उ गर्नु पर्यो। एउटा चाहिँ साह्रै नै अब्बल मान्छेहरू देशमा छन् नि अहिले नै। अब हाम्रो चाहिँ युनिभर्सिटीमा नै पढाइ कसरी सुरु हुन्छ भनेदेखि त्यहाँ चाहिँ तपाईँ अघि नै कुरा उठाउनु यो पोलिटिकल एपोइन्टिजका कुराहरू भए, सबै पोलिटिकल मान्छेहरू त्यहाँ जाने भए। त्यस कारणले मलाई के लाग्छ भनेदेखि युनिभर्सिटिजहरूमा हामीले 4-5 जनाका प्रबुद्ध व्यक्तिहरू जो कुनै पनि पोलिटिकल पार्टीकासँग सम्बन्ध भन्दा पनि त्यसलाई प्रायोरिटी दिन्छन्। कुनै न कुनै एउटा पोलिटिकल पार्टीमा भोट त हामी हाल्छौँ नै होइन, तर त्यो भन्दैमा त्यो पोलिटिकल पार्टीसँगै आबद्ध भएको हुँदैन, आफ्नो जिम्मेवारीलाई उसले प्रायोरिटीमा राख्छ नि। त्यस्तो मान्छेहरू पनि त नेपालमा छन् नि। त्यस्ता मान्छेहरूको एउटा सानो चाहिँ कम्युनिटी बनाएर त्यसले त्यो डिसाइड गरौँ न, भिसी त्यसले छानोस्, रजिस्ट्रार त्यसले छानोस्, डिन त्यसले छानोस् र कस्तो के किसिमको शिक्षा नेपालको जियोग्राफीलाई, नेपालको होइन अहिलेको अवस्थालाई त्यसले चाहिँ मद्दत गर्छ र अनि त्यो सँगसँगै देश विदेशमा कहाँ कहाँ के के भइरहेछ त्यसलाई मध्यनजर राखेर त्यो एउटा चाहिँ एकदमै पोलिटिक्सबाट टाढा राख्ने, त्यो भयो भनेदेखि त्यो शिक्षा क्षेत्रमा त्यो बच्चाहरू त्यसरी नै चाहिँ प्रबुद्ध हुँदै जान्छ नि। त्यो पहिला अनिखेर हाम्रो प्रायोरिटी के त होइन शिक्षामा त्यो चाहिँ एउटा त्यो गर्नु भने समाज अनिखेर त्यो सुध्रिँदै जान्छ जस्तो लाग्छ मलाई।
शिक्षामै सुधार गर्नु पर्यो जिरोबाट तलबाट। तर सर यसमा म अलिकति
अनि अर्को कुरा मैले देखेको चाहिँ के हो भने हाम्रो नेपालमा चाहिँ एउटा राष्ट्रिय मूलनीति बनाउनु पर्यो। मैले देखेको राष्ट्रिय मूलनीति, त्यो राष्ट्रिय मूलनीति चाहिँ सबै दलहरू, सबै प्रबुद्ध व्यक्तिहरू बसेर त्यो बनाओस् र त्यो राष्ट्रिय मूलनीति पार्लियामेन्टबाट पास होस् र त्यो राष्ट्रिय मूलनीति यस्तो रूपमा बाहिर हावहल्ला पत्र पत्रिकामा दिने, पत्र पत्रिकालाई बोलाएर उ गर्ने होइन, त्यो त एउटा गोप्य कुरा हुनुपर्छ, त्यो राष्ट्रको गोप्यताभित्र बस्ने कुराहरू। र त्यस्तो कस्तो गोप्यता होस् न, सबै पार्टीका सबै नेताहरूलाई, सबै प्रबुद्ध व्यक्तिहरूलाई हाम्रो कुराहरू यो हो है, हाम्रा चाहिँ प्राथमिकताहरू यो नेपालको लागि भन्ने त्यो होस्। र अनि जुनसुकै पार्टी पनि त्यो चाहिँ हाम्रो चाहिँ अब प्रोसेसमा संविधान अनुसार छिरेर आएको जुनसुकै पार्टी गभर्मेन्ट भए पनि ती प्राथमिकताबाट तलमाथि नगरोस् र त्यो एउटा चाहिँ छत्र छायामा त्यो भित्र बसेर उठे चाहिँ अनि अब होइन गाइडेड भएर बस्छ।
राष्ट्रिय मूलनीतिबाट गाइडेड भएर हिँडोस् भन्ने,
अनि राष्ट्रिय सुरक्षा नीति पनि त्यसै भित्र आउँछ, राष्ट्रिय चाहिँ डोमेस्टिक नीति, परराष्ट्र नीति, तपाईँका चाहिँ पानीको नीति भयो, टुरिज्मको नीति भयो, अथवा अन्य सामाजिक स्थान दुनियाँभर त्यही भित्र पर्दछ। र ती मेजर कुराहरूमा जुनसुकै पार्टी आए पनि त्यो चाहिँ चेन्ज हुँदैन। तर अब अहिले हामी कहाँ के देख्यो भने एउटा व्यक्तिको उसमा चाहिँ हैन परराष्ट्र नीति पनि एउटा चाहिँ अब चाहिँ के भन्छ डिफेन्स ऊ पनि हामी आफ्नो आफ्नै तरिकाले चलाउँदाखेरि हाम्रो चाहिँ के हो त नीति भन्ने कुरा त्यो थाहा भएन। र अनि विदेशीहरूले पनि हामीलाई पत्याउनलाई गाह्रो भयो, भोलि यो मान्छे चेन्ज हुन्छ कि भोलि पर्सि अर्को मान्छे आउँछ र अर्कै नीति लिन्छ कि भनेर छिमेकीहरूले पत्याउनलाई पनि गाह्रो पर्यो, इन्टरनेसनल कम्युनिटीले पत्याउनलाई पनि गाह्रो पर्यो हामीलाई। अनि हामी पनि कुन बाटोमा कता जाने भन्ने स्थिर भएन। त्यस कारण यो बेला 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 परिमार्जन भइराख्नुपर्छ। यो गर्न अति नै जरुरी देखेको छु मैले चाहिँ, मैले कतिवटा भन्दै आएँ।
तर मैले एक विषय उठान गर्न चाहेँ।
हजुर
कार्यपालिका उपर विभिन्न आलोचना आम नागरिकको तर्फबाट आएको छ। कार्यकारिणी कसरी चलिरहेको यो देशमा, डेलिभरी पनि छैन, सब ठुल्ठुला कुरा मात्रै गर्ने, राजनीतिक मुद्दालाई मात्रै उठान गरेर हिँड्ने, कार्यकर्ता जनका विषयमा मात्रै सम्बोधन गर्ने, त्यो पनि लिमिट दायराको भन्छ। व्यवस्थापिका उप पनि त्यस्तै प्रश्न छ। व्यवस्थापिकामा खास त्यसरी छलफल पनि हुँदैन, राष्ट्रिय महत्त्वका विषयमा हुँदैनन्, आफ्नै एजेन्डा प्रिभेल गर्छ। न्यायपालिका त्यो विवादबाट मुक्त रहन सकेन। संवैधानिक अङ्गहरू उप तिनका भूमिका र ती कस्ता मानिस हुन् भन्ने बारेमा एकदम छताचुल्ल सडकभरि छ। अनि हर क्षेत्रमा पोलिटिसाइज अर्थात् राजनीतिकरण भएको छ। प्रबुद्ध भनिने नागरिकहरू, सङ्गठित संस्थाहरू, चाहे त्यो विभिन्न क्षेत्रका हुन्, हर क्षेत्रका बौद्धिक बुद्धिजीवीहरूको सङ्गठनहरू, ती सबै पोलिटिसाइज छन्। तपाईँले भनेको कुरा राष्ट्रिय मूलनीतिको कुरा, यो जुन खालका सत्तापक्ष या प्रतिपक्षमा जुन नेपाली समाजमा प्रिभेल गरिरहेका छन्, अर्थात् जनताले जसलाई पत्याएको छ त्यो परम्परा, मूल्य, मान्यता, नेपालको त्यो इतिहास, त्यो पक्षलाई स्वीकार्ने अर्थात् त्यसलाई दुत्कार्ने पक्ष हावी छ। अब गर्नुहुन्छ के बताइदिनुहोस् त, किनभने तपाईँ जुन संस्थाबाट क्रमशः क्रमशः उठ्दै उठ्दै एउटा प्रधान सेनापतिको जिम्मेवारी तपाईँलाई प्राप्त भयो। मानिसहरू कहिलेकाहीँ यसो विषय उठान गर्ने गर्छन्, यो सबै चिज बिग्रियो भने त्यो पनि त छ नि भन्ने दृष्टिकोण त राख्छन्, तर यसले निर्वाह गरेको भूमिका उप प्रश्न गर्छन्। ए यत्रो सङ्ख्या के आवश्यक, जब देशमा सारा चिज भइसक्यो, यो काहीँ लड्ने भिड्ने होइन, नेपालको सार्वभौमिकता जोगाउनलाई यसले कुनै भूमिका त निर्वाह गर्ने होइन, जागिरकै लागि किन यत्रो मानिस भन्ने प्रश्न पनि उठान गर्छन्। त यो समग्रमा हेर्दा नि तपाईँ के दृष्टिकोण राख्नुहुन्छ कृपया?
जीवरामजी, तपाईँ डिसिसन गर्ने पोजिसनमा जब जानुहुन्छ नि, त्यो जहिले पनि सबैले ख्याउ ख्याउ गर्छन् त्यसलाई, त्यसले गरेको डिसिसन सबैलाई मन पर्दैन हैन। डिसिसन एक्जिक्युटिभ हेड जो हुन्छ त्यसले सबैलाई मनपर्ने काम गर्नै सक्दैन, किन न्याय दिनुपर्छ उसले हैन, सही सत्य कुरा गर्न सक्नुपर्छ, निर्णय लिन सक्नुपर्छ। निर्णय लिनु भनेको त्यो चाहिँ कन्ट्रोभर्सीमा आउनु हो हैन। तपाईँलाई चाहिँ मन पर्न सक्छ, यो त देउताको पालादेखि संसारमा जहाँ पनि हुन्छ, तर त्यो निर्णय कस्तो हुनु पर्यो, सबभन्दा पहिला त्यसले राष्ट्रलाई प्राथमिकता दिनु पर्यो हैन, राष्ट्रियतालाई प्राथमिकता दिनु पर्यो, नेपाल र नेपालीलाई प्राथमिकता दिनु पर्यो। त्यसरी गरेको निर्णयमा एका दुई, अब मैले भन्दाखेरि हरेक युगमा एउटा रावण निस्किराखेको हुन्छ है, म त्यहाँभन्दा उसमा नजाउँ, हरेक उसमा एउटा रावण, त्यो रावण ननिस्क्यो भने त राम पनि निस्किँदैन नि हैन, राम पनि हुने थिएन नि। त्यस कारणले त्यो कुरा त जहिले पनि संसारको इतिहासमा एडम्स एन्ड इभ्सकोदेखि या चाहिँ ट्रिनिटीको बेलादेखि नै त्यो भइरहेकै कुराहरू। तर हामीले के गर्नुपर्ने रहेछ भनेदेखि हाम्रो प्राथमिकता के हो र यसले जनमानसमा बहुजन हिताय भन्छौँ नि हामी, त्यसलाई दृष्टि गरेर अनि सत्य के हो त, केमा आधारित गरेर हामी एउटा मान्छे त त्यो त देउताको पालामा पनि एउटा मान्छे त त्यो त निर्णय गरेपछि एउटालाई फाइदा हुन्छ एउटालाई बेफाइदा हुन्छ हैन। त्यो जसले हार्यो त्यो त उसले घुस खाएर जितायो त भन्छ भन्छ, यो त देउताको पाला नि भएको कुराहरू, सत्ययुगमा नि यस्तो कुरा भयो, धोबी उफ्रेको होइन, उहाँ रामचन्द्रजीले सीता फर्काएर ल्याउँदा त्यो त भइ नै रहन्छ। तर हामीले समग्रमा त, तर रामजी त त्यसमा त रग्नु भएन नि हैन। त्यस कारणले त्यो एक्जिक्युटिभमा बस्ने मान्छेले गाली चाहिँ पाइरहन्छ, तर त्यो पायो भन्दैमा ऊ त्यसबाट चाहिँ निर्णयबाट चाहिँ आबद्ध के भन्छ त्यसमा तर्सिनु पर्ने, त्यसमा चाहिँ डराउनु पर्ने मैले चाहिँ देख्दिनँ। उसलाई जबसम्म आत्मविश्वास छ नि, मैले जे गरेको छु राष्ट्रको लागि गरेको छ, प्रजातान्त्रिक पद्धतिको लागि रहेछ, सम्पूर्ण नेपालीहरूको हितलाई चिताएर गरेको छु, एक दुईजना त्यस्तो त भइ नै रहन्छ।
तर त्यस्तो मान्छेको पनि कुरा चाहिँ के हुँदो रहेछ त, त्यसले चाहिँ उसलाई चाहिँ ज्ञान सिकाउँछ, पाठ सिकाउँछ, आफ्ना कमी कमजोरीहरू सिकाउँछ। जस्तै अहिले नेपालमा मैले के देखिरहेको छु भन्दा यहाँ एक थरी छन् खालि गाली मात्रै गर्ने, सराप्ने मात्रै, यो पनि भएन ऊ पनि भएन, यस्तो हुनुपर्ने यस्तो हुनुपर्ने। त्यो आफूले गरे हुन्छ नि त, आफूले पहिला गर्नु पऱ्यो नि त, उसले आफूले सुरु गर्नु पऱ्यो नि त, पहिला उसले नमुना दिनु पऱ्यो नि त, पहिला त अरूलाई परिवर्तन गर्दा आफू पनि परिवर्तन हुन सक्नु पऱ्यो नि त। आफू चाहिँ केही पनि नगर्ने होइन, सबै अरूले गर्दोस् र अनि मलाई चाहिँ एउटा मेरो पर्खाल भत्क्यो भने हेर मेरो पर्खाल भत्किएको छ, घरको पर्खाल यत्रो भत्किसक्यो, दुनियाँभरि गरिसक्यो, त्यो सरकारले मलाई, म चाहिँ मैले पहिला पनि भनेको र म सङ्खुवा सभामा हुँदाखेरि एकजनाको चाहिँ त्यो भल बाढीले जो चाहिँ भत्किएको छ, म रिटायर भएर 2-3 वर्ष अगाडि। अनि ऊ के भन्छ त्यो त्यस बेला चाहिँ सुशील कोइरालाज्यू प्रधानमन्त्री हुनुहुन्थ्यो, त्यो प्रधानमन्त्री त्यो फलानु के गरेर बस्छ, त्यो काङ्ग्रेसको मान्छे के गरेर बस्छ त भन्छ। अब त्यो उसको पर्खाल के प्रधानमन्त्रीले गएर बनाइदिने होइन, त्यो प्रधानमन्त्रीले चाहिँ सबैको चाहिँ त्यो उ गर्ने हो भने उसको काम के त? त्यस कारणले यस्ता कुराहरू फाचेपुचेमा कुराहरू लाग्नु चाहिँ मलाई चाहिँ म देख्दिनँ। त्यो गाली गर्नुभन्दा पनि मैले अघि भने नि प्लेनको कुरा गरेँ नि, राम्रा कुरा पनि त केही भयो होला नि, ती राम्रा कुराहरू के के हुन्छ त्यसलाई के लाउनु पर्यो र हामी जस्तो मान्छेले चाहिँ हामीले गल्ती कमी कमजोरी देखाइदिने हो, गाली गर्नु गल्ती कमी कमजोरी देखाइदिने हो र त्यो गल्ती कमी कमजोरी चाहिँ त्यो सुन्ने मान्छेले सुन्न सक्नु पनि पर्यो। तर हामी कहाँ चाहिँ के भयो भनेदेखि तपाईँ नराम्रो कुरा सुन्न चाहनुहुन्न के। म समस्या यहाँ कहाँ आएको छ भने हामी नराम्रो कुरा पहिला त तपाईँले नराम्रो हुने कुरा म गर्दै गर्दिनँ, किन तपाईँ रिसाउनुहुन्छ, चित्त दुखाउनुहुन्छ, देखेँ नि मैले त, मैले भोगेँ नि। त्यस कारणले जान्ने सुन्ने ठुला मान्छेले, निर्णायक अवस्थामा बसेका मान्छेले के गर्दा रहेछन् भने 3-4 जना गाली गर्ने मान्छे राख्दा रहेछन्, गाली गर्ने टोली। मैले चाहिँ गाली गर्ने टोली नै भन्थेँ, ओ गाली गर्ने मलाई गाली गर्ने बेला भएन, ल के छ तपाईँहरू गाली गर्ने बेला भएन मलाई भन्थेँ कि मैले। अब त्यस्ता धेरै मान्छेहरू छन्, गाली गर्ने टोली चाहिने रहेछ। तर त्यो गाली गर्ने मैले चाहिँ के भन्थेँ, त्यो मलाई बाहिर चाहिँ गाली गर्न पाइन्न है, पत्र पत्रिकाहरू चाहिँ मेरो चाहिँ बदनामी गर्न पाइन्न, तर भित्र आएर के के कहाँ कहाँ के के कमजोरी चाहिँ यो भएन यो भएन सबै भन्नु पाउने भनेपछि त्यो भयो भने त्यो बाटो देखाइदिनु। आजकल चाहिँ के लाग्छ भनेदेखि हाम्रो नेतृत्ववर्गले, मैले त मेरै पालामा नै मैले देखेँ त मान्छेहरू नराम्रो कुरा, नेगेटिभ कुरा, आफूलाई मन नपर्ने कुरा सुन्न नचाहने रहेछन्। त्यो चाहिँ एकदमै कमी कमजोरी हो। जान्ने मान्छेले, निर्णायक अवस्थामा पुगेको मान्छेले यस्तो सानो टोली, त्यसका चाहिँ नराम्रा कुराहरू हरेक हप्ता दिनमा त्यसलाई ब्रिफिङ गर्ने, उ गर्ने, कहाँ कहाँ के के गल्ती भए, के के राम्रा कुरा भए, त्यो लेखाजोखा गरेर अनिखेर त्यो भयो भने निर्णय गर्ने मान्छेले के गर्दो रहेछ भनेदेखि नराम्रो कुरा पनि थाहा छ, राम्रो कुरा पनि थाहा छ, नेगेटिभ पोजिटिभ दुइटै थाहा भएपछि ए यो चाहिँ ठिक हो भनेर सबैको कुरा सुनेपछि अनि उसको निर्णय शक्ति हुँदो रहेछ। तर राम्रा कुरा मात्रै सुनिसकेपछि के हुँदो रहेछ भनेदेखि त्यो निर्णय त्यही अनुसार हुँदो रहेछ। अनि त्यो बिग्रियो त बिग्रियो, बिग्रियो बिग्रियो हुँदा हुँदा त के खति भयो तपाईँलाई थाहा छैन, त्यो राष्ट्रले कति लुज गर्यो, कति चाहिँ गुमायो। त त्यो कुराहरू चाहिँ हामीले विचार गर्नुपर्ने यो निर्णयमा भएको मान्छेहरूले, जस्तो मलाई चाहिँ एकदमै चाहिँ खड्केको छ।
कर्तव्य आफ्नो तर्फबाट पनि निर्वाह हुनुपर्छ। तर डाडु पनि बोकेर एउटा बसेको छ भान्सामा, त्यो खान खोज्नेले कहाँबाट प्राप्त गर्छ सर?
होइन, अहिले समस्या यहाँ जीवराजी, मैले चाहिँ के देखेँ भनेदेखि तपाईँको चाहिँ 10 जना मान्छे खानेछन्, तपाईँको घरमा एक मानाको चामल, एक मानाको च्याख्ला, एक माना पिठोको ढिँडो बनेको छ। अब यहाँ समस्या के हो भने जो पहिला जान्छ त्यो भान्सेले खाना खुटुकुरले भ्याए जति भ्याइहाल्छ र बाँकी रह्यो भने आफ्नो नजिक मान्छे त्यसलाई दिन्छ, अनि अरू भोकको भोकै। तर हामीले यस्तो मान्छे चाहियो त्यो भान्सामा बस्ने, त्यो भान्से त्यो एक मानाको भात या ढिँडो या चाहिँ च्याख्ला जे छ त्यो सबै दसैँजनालाई ब्यालेन्स गरेर बाबु यति हो है, हेर यी यति छ, हामी यति, तँलाई यति, तँलाई सबैले बराबर छ, त्यो एउटा भावना भएको त्यस्तो मान्छे चाहिने रहेछ कि। र मलाई त अझ अहिले त के लाग्न थाल्यो भनेदेखि हामीलाई यस्तो एउटा चाहिँ बेनिभोलेन्ट डिक्टेटरसिपको आवश्यकता पर्यो र हाम्रो चाहिँ अहिलेको सरकारमा भएका नेतृत्वले त्यो गर्न सक्ने दायित्व निभाउँछन् कि निभाउँदैन त्यो निभाउन सक्नु पर्यो। किनभने यहाँ यस्तो प्रजातन्त्रको नाममा यति छाडा यति मनपरी भइसक्यो कि खालि नराम्रो निज त्यो लिक्वानको चाहियो, यहाँ एउटा डाक्टर महाथिर चाहियो, यहाँ एउटा डाक्टर के भन्छ जनरल पाचुङ्गी चाहियो। यहाँ हेर्नुहोस् 20-30 वर्षमा लिक्वानले कहाँ कहाँ त्यो एउटा डेजरको त्यो सानो उसलाई कहाँ पुर्याइदिनु भयो, महाथिरले के गर्नुभयो होइन, त्यो हामीले देखिरहेको, हामीले भोगेको कुरा। हामी सबै धेरै जसो सिङ्गापुर गएको छ, च्याङ्गी एयरपोर्ट गएको छौँ, मलेसिया गएको छौँ, हामी साउथ कोरिया गएको छौँ, साउथ कोरियाको वर्णन गर्छौँ, दुनियाँभर गर्छौँ अहिले। त्यस कारणले त्यो जग बसाउनको लागि, त्यो सिस्टम बसाउनको लागि त्यस्तो कुराहरू भनेको मतलब कानुन लागू गर्नै पर्ने र आफूले बोलेको चाहिँ लागू गर्नै पर्ने।
तर त्यो बोल्नेको कस्तो हो भने यो सबैको कुरा सुनेर त्यो निर्णय त्यस्तो कुराहरू चाहिँ लागू गर्नुपर्ने, त्यस्तो किसिमको एउटा सरकार चाहिँ नभइकन हामी कहाँ सिस्टम बस्न नसक्ने। अति नै यहाँ चाहिँ अचाक्ली भएर अनिखेर यो आफ्नो मान्छे
तपाईँको दृष्टिकोणमा यो यथास्थिति हेर्दा चाहिँ यो होला जस्तो छैन। तपाईँको
होइन। अब यहाँ के भयो भने सबै तपाईँले अघि नै भनिसक्नुभयो, हरेक क्षेत्र पोलिटिसाइज भइदियो। हरेक डेमोक्रेसी भनेको के रहेछ भने सिस्टम बसाउने हो, इन्स्टिट्युसनलाई बलियो दिगो दरिलो बनाउने हो। र अनि त्यो त्यहाँभित्र काम गर्ने मान्छेलाई के थाहा होस् भने मैले प्रधानमन्त्रीलाई खुसी पार्ने होइन, मैले सरकारलाई खुसी पार्ने होइन, मेरो मन्त्रीज्यूलाई खुसी पार्ने होइन, मैले कानुनसम्मत ढङ्गले काम गर्ने हो, मेरो कर्तव्य यो हो, म निभाउँछु। र अनि तर त्यसलाई के विश्वास हुनु पर्यो भने मैले यहाँ पहिला पनि भने कि भनिनँ, तपाईँ एउटा चाहिँ ओखलढुङ्गाको भनौँ, तपाईँ ओखलढुङ्गाको मान्छे, ओखलढुङ्गा सिडिओ भएर तपाईँलाई खटायो सरकारले, तर तपाईँलाई गृह मन्त्रालयले के भन्नुहोस् भन्दैन, ल जीवरामजी तपाईँ ओखलढुङ्गाको सिडिओ 5 वर्षको लागि तपाईँ त्यहाँ सिडिओ है, अनलेस तपाईँको क्यारियरमा बाधा पर्यो उ गरे बाहेक या राष्ट्रलाई मार्का पर्ने बाहेक तपाईँ 5 वर्षको लागि तपाईँ सिडिओ जानुहोस्, ढुक्कसँग तपाईँको कानुन यो छ, तपाईँको परिधि यो हो, तपाईँको क्षेत्राधिकार यो हो, लगाएर काम गर्नुहोस् भनेपछि तपाईँलाई के भयो भने 5 वर्षमा ओखलढुङ्गाको सिडिओ भनेपछि तपाईँले आफ्नो परिवार सरिवार त्यसको व्यवस्था गर्ने, शिक्षा साक्षी बच्चाहरूको होइन आमा बाउलाई कता त्यो सबै व्यवस्था गरेर तपाईँ त्यहाँ जानुहुन्छ र 1 वर्षमा तपाईँले सबै त्यहाँ बुझ्नुहुन्छ नि, तपाईँ त्यहाँको आम्दानी कति, खर्च कति, बजेट कति आउँछ, को को मान्छे कस्ता कस्ता छन्, त्यहाँको कर्मचारीलाई राख्नु सबैसँग तपाईँ भेला गर्नुहुन्छ र एउटा चाहिँ प्लान बनाउनुहुन्छ 1 वर्षमा। अनिखेर तपाईँ 2 वर्षपछि अनिखेर तपाईँ चाहिँ लागू गर्न थाल्नुहुन्छ र 5 वर्ष तपाईँ ढुक्क, मलाई कुनै मन्त्री फेरियोस् सचिव फेरियोस् म फेरिन्न, मलाई सरकारले यो जिम्मा दिएको छ, कानुन यो छ भने तपाईँ त्यो ढुक्क त्यो विश्वास तपाईँमा पैदा हुनु पर्यो। अनि तपाईँ ढुक्क भएर 5 वर्ष तपाईँ केही गरेर त सक्नुहुन्छ नि। यदि तपाईँले त्यो कानुन विरुद्ध त्यो काम गर्न सक्नुभयो भने तुरन्त तपाईँलाई कारवाही हुन सक्नु पर्यो। तपाईँ कसैको मान्छे कसैको नातागोता भएर त बस्नु भएन। त्यो भयो भनेदेखि अनि यो रुल अफ लप्रति मान्छेको यो loyalty to the rule of law, यो loyalty to the nation, to the constitution त्यसरी चाहिँ जागृत भएर आउँछ भन्ने मेरो विश्वास।
संविधान अन्तर्गतै त गरिरहेछौँ भन्नुहुन्छ नि त प्रधानमन्त्रीजी, अपोजिसन पनि त्यही कुरा गर्छ त।
होइन होइन होइन, अब म चाहिँ या तपाईँ त्यहाँ भए पनि सायद म या तपाईँ पनि त्यही भन्थ्यो होला। मैले भने नि, त्यस कारणले अहिले के भयो भनेदेखि अब यो पोलिटिसाइजेसनबाट हामी बच्नै पर्छ, हामी रोक्नै यो
त यो मुक्त गर्नका लागि नि त तपाईँ आफै किन प्रयत्न गर्नुहुन्न बताइदिनुहोस् त। किनभने राजनीति तपाईँ स्वतन्त्र हुनुहुन्छ, तपाईँ रिटायर भइसक्नुभयो, दलमा त लाग्नु भएको छैन होला, अथवा आफै प्रयत्न गरे हुँदैन जो तपाईँ कर्तव्य कर्तव्य भनिरहनु भएको छ नि,
होइन। जीवराजजी, मैले पहिले पनि भन्छु, मेरो पोलिटिकल एटिच्युड छैन, एप्टिच्युड भन्छ नि, त्यो पोलिटिक्सप्रति मेरो चाहिँ इच्छा पनि किन जुन जुन देख्छु म अहिले के गर्नु तपाईँ भन्नु, मैले पार्टी खोल्ने, अहिले मैले पार्टी खोलेँ भनेदेखि मसँग पैसा खै, नेपालमा पार्टी खोल्ने पार्टी चलाउन कति पैसा चाहिन्छ? मलाई एकजना पोलिटिसियनले, म रिटायर भएको थिएँ, तपाईँ हेर्नुहोस् हामी पोलिटिकल पार्टीमा एउटा धेरै पढे गुनेको मान्छे है, मलाई हृदय त्रिपाठीजीले भन्नुभएको एउटा ठुलो उसमा, उहाँ त धेरै धेरै पढे गुनेको मान्छे हो नि उहाँ चाहिँ होइन, धेरै अध्ययन छ उहाँको। उहाँले के भन्नु भने रुकमाङ्गदजी तपाईँ एउटा गल्ती चाहिँ नगर्नुहोस् भने के सर भने तपाईँ पोलिटिकल पार्टी खोल्ने काम नगर्नुहोस् है, पोलिटिकल पार्टी खोल्न हामी त्यसमा लागेर हाम्रो हविगत भयो, हामी त्यसमा आएर हामी हविगत भयो, त्यो चाहिँ कपी नगर्नुहोस् है भन्नुभएको थियो मलाई।
जसमा उहाँहरू पन्पिरहनु भएको छ, उहाँहरूको हविगत के थियो हिजो त्यही माध्यमबाट गुजारा गरिरहनु भएको छ, त्यो तपाईँले खाइदिनुहुन्छ भनेर, त्यो स्थान उहाँ खाइदिनुहुन्छ भनेर होला, किनभने उहाँहरूको हविगत के थियो त बुझेकै छ नि मान्छेले।
त्यो होइन होइन होइन, अब त्यो त्यसलाई होइन त्यसरी जसरी व्याख्या गरे पनि हुन्छ। र अर्को कुरा मसँग एउटा त सम्पत्तिको कुरा भयो, अर्को चाहिँ अब यो अहिले चाहिँ हाम्रो पोलिटिक्स त के भयो भनेदेखि चुनाव लड्नकै लागि नै तपाईँ कति पैसा खर्च गर्ने, अनि त्यो पैसा कहाँबाट ल्याउने र त्यो पैसा तपाईँले जहाँबाट जसरी खर्च गर्नुहुन्छ त्यो त तपाईँले उठाउन खोज्नुहुन्छ। उठाउने भनेको कहिले तपाईँले ठुलो मान्छेलाई त ठग्नुहुन्न नि, तपाईँ गरिबलाई नै ठग्नु हुने रहेछ। म आफै गरिब छु भने मभन्दा गरिबलाई कसरी ठग्ने मैले? र मेरो चाहिँ नीति के आइरहिआएको छ भने मभन्दा जुनियर मभन्दा गरिबलाई चाहिँ मैले कुनै पनि हालतमा ठग्न नपर्छ, त्यसलाई कुनै पनि नराम्रो कुरा गर्नुपर्छ। मैले लड्ने भिड्ने भनेको त मसँग शक्तिशालीसँग लड्ने हो नि, त्योसँग भिड्ने हो नि, त्यो भिड्ने भनेको के भने गल्ती भयो भन्दैन, सर यहाँ त यो त गल्ती छ नि, यो त यो गल्ती भयो, यो त हुँदैन, तलको मान्छेले यसो भन्छन्, माथिको मान्छेले यसो भन्छन्, बाहिर यसो भन्छन् भनिदिने हो। त्यो भन्नेको भन्न खोजेको मैले त्यसरी भन्न खोजेको। त्यस कारणले मसँग त्यो पोलिटिकल पार्टीहरू चाहिँ त्यो गर्नु छैन।
तपाईँ मलाई अलिकति विषय उठान गर्न अलिक सहज बनाइदिनु भयो कटवाल पूर्व चिफ साहबले। विषय के भने नि, ढाँट्ने ठग्ने दुरुपयोगको जुन विषय कुरा आउँछ, तपाईँलाई मैले सेनाको एज अ प्रवक्ताको आधिकारिक ढङ्गले बोल्ने व्यक्तिको रूपमा होइन कि सेनाका बारेमा मानिसको प्रश्न छ।
सेनाले सेनाका हाकिमहरू सिपाहीहरूलाई दुरुपयोग गर्छन्, शोषण गर्छन्, यो आवश्यकताभन्दा बढ्ता लाभ लिएका छन् र उच्च ओहदामा पुगेपछि आय आर्जन पनि बढी सेनाकै देखिन्छ। यसकारण कि न अख्तियारले छुन सक्छ, कसैको बाबुको केही ठाँगे चल्लो रहेछ, अर्थात् कसैको केही नलाग्ने संयन्त्र सेना, अदालत अनि क्याबिनेट डिसिजन। त्यस कारणले यहाँ गोलमाल छ भनेर भन्छ नि। मैले कुनै यो एउटा आम नागरिकको एउटा जिज्ञासा हो, मैले तपाईँलाई चित्त दुखाउनका लागि यो विषय उठान गरे होइन। तपाईँको विचार सुनौ त यस सवाल उप कृपया।
होइन, मलाई यसमा जीवरामजी चित्त दुख्ने कुरा पनि आउँदैन। मैले हेर्दाखेरि के देखिन्छु भनेदेखि नेपाली सेनामा भएका हाम्रा दाजुभाइहरू पनि यही देशका हुन्, यही समाजका हुन्, होइन। उसलाई पनि भोक लाग्छ, तिर्खा लाग्छ, उसका पनि परिवारहरू छन्, होइन, उसका पनि आकाङ्क्षाहरू छन्। तर त्यहाँभित्र के छ भने एउटा अनुशासन छ, त्यहाँभित्र एउटा चेन अफ कमान्ड छ त्यहाँ, है। र अर्को कुरा चाहिँ अहिले मैले के देखिरहेको छु भने एक थरीले नेपाली सेनालाई कसरी हुन्छ कन्ट्रोभर्सीमा ल्याइदिने, नेपाली सेनालाई कसरी हुन्छ समाजबाट अलिकति तल झारिदिने, होइन। यसरी के भन्छ यो चाहिँ नेपाली सेनाले चाहिँ यस्तो चाहिँ अत्याचार गर्यो, यहाँ गर्यो, उहाँ गर्यो, दुनियाँभर गरेर यसलाई चाहिँ दिग्भ्रमित गरेर नै यसलाई कन्ट्रोभर्सीमा ल्याइराखिदिने, यसको साख गिराइदिने, है। यसबाट चाहिँ अचुत त्यो चाहिँ तल झारिदिने भन्ने एक थरीको त्यो चाहिँ भइरहेछ। अर्को थरी मैले के देखाएको छु भने सरकार र सेनाबिच जहिले पनि दरार ल्याइदिने, झगडा ल्याइदिइराख्ने, कि झगडा ल्याइदिइराख्ने। मलाई के लाग्छ भनेदेखि चाहिँ यस्तो कुरामा नेपाली सेनाका नेतृत्ववर्गहरू एकदमै चङ्ख छन्। उनीहरू यो सन्दर्भमा उनीहरूले राम्रोसँग छलफल गर्न सक्छन्, विचार गर्न सक्छन् र हामीलाई पनि बेला बेलामा हाम्रो चाहिँ नेपाली सेनाको एउटा चाहिँ हाम्रो चाहिँ एउटा चाहिँ ऊ नै रहिआएको छ कि सबै मान्छेहरू बेला बेलामा बोलाएर छलफल गर्ने, उनीहरूका कुराहरू सुन्ने, एडभाइस सुन्ने हाम्रो चलन छ। र त्यो चाहिँ कन्टिन्युस रूपमा त्यो चाहिँ अब कहिलेदेखि भएको त्यो त भइ नै रहन्छ, जहिले पनि भइरहन्छ, होइन।
अर्थात् त्यो रिटायर भएपछि फेरि सम्पर्क हुने, छलफल गर्ने राष्ट्रको बारेमा त्यो छ
कुराहरू सुन्ने, होइन, सम्पर्क त्यो त भइरहेको छ, होइन। हाम्रो नेतृत्ववर्गले त्यो चाहिँ एउटा चाहिँ कायम राखेको छोडेको छ। तर के हुन्छ भनेदेखि चाहिँ अब नेपाली सेनालाई सरकारले जिम्मेवारी दिन्छ र नेपाली सेनाले कानुन मिचेर कानुनभन्दा बाहिर गएर केही पनि गरे जस्तो मलाई लाग्दैन। अहिले जति पनि यो चाहिँ व्यापार बन्द गरेको छन्, यो गरेका छन्, ऊ गरेका छ भनेदेखि चाहिँ कानुनभित्र छिडेर, होइन।
होइन। व्यापार व्यवसाय निर्माणमा त्यो राष्ट्रको रक्षामा खट्नुपर्ने सेना व्यापार व्यवसायमा किन लागेको, किन नजर दिएको, ठेक्कामा किन लागेको, यसले समस्या ल्याउन सक्छ भन्ने दृष्टिकोण राख्छन् कि।
होइन त के व्यापार व्यवसायमा सुन्नुहोस् न, अहिले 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 सुन्नुहोस् न, अहिले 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 सुन्नुहोस् न, एउटा सिपाही त्यस बेलामा मर्न तयार हुन्छ जब त्यसलाई विश्वास हुन्छ कि यदि म मरेँ भने पनि मेरो परिवारहरू सुरक्षित छन्, उनले खाना लाउन पाउँछन्, नेपालको सन्दर्भ अनुसार, नेपालको चाहिँ स्ट्यान्डर्ड अनुसार, नेपालको स्ट्यान्डर्ड छ त्यो स्कुल जान पाउँछन्, त्यसले औषधि मूल्य पाउँछन् भने त्यसलाई विश्वास भएन भनेदेखि त्यहाँभित्र गएर त्यसले काम गर्न सक्दैन, है। यो संसारभरको कुराहरू मेरो मात्रै होइन। र नेपाली सेनाले अहिले कल्याणकारी अन्तर्गत आफ्नै पैसा उठाएर, सरकारको पैसाबाट होइन, आफ्नै पैसा काटेर, हाम्रो युएनमा गएको पैसा काटेर, त्यो पनि कसरी सुरु भयो भन्ने अब टाइमको कुरा होला। त्यस बेला हामीले उहाँ पैसा पाएनौँ, हामी पहिला गएको होइन, पैसा युएनबाट हामी चाहिँ पल्टनको रूपमा गएको होइन। त्यस बेला पैसा चाहिँ युएनले त्यसमा दिन्छ, हामी यहाँ आएको 2-3 वर्षपछि पैसा आयो, 2-3 करोड रुपियाँ कति आएर त्यो पैसा सायद मलाई के लाग्छ भने त्यस बेलाको प्रधान सेनापतिले राजालाई गएर चाहिँ सोधे होलान् कि पैसा यसरी के गरौँ। अब त्यस बेलासम्म त मान्छे को को कहाँ कहाँ पुगिसके, कोही चाहिँ सायद धरती पनि छोडिसक्यो होलान्, छुट्टैपुट्टै भइसकेपछि राजालाई के लाग्यो होला, उसले छलफल गरेर एउटा कल्याणकारी फन्ड खोलिदेऊ न, शिक्षा स्वास्थ्यमा लगाइदेऊ न भने होला। भनेपछि त्यसरी यो सुरु भएको। त्यस कारण शिक्षा र स्वास्थ्यमा अहिले नेपाली सेनाले जे गरिराखेको छ त्यसमा चाहिँ नेपालका एकजनाको परिवारको 5जनाको हिसाबले कति मान्छे चाहिँ झन्डै 95, 96, 97 हजार मान्छेका कतिले, त्यसबाहेक हामीले चाहिँ सिभिलियनहरूलाई पनि मार्का पर्दाखेरि द्वन्द्वको बेलामा पनि हामीले चाहिँ कैयौँ चाहिँ अन्य चाहिँ लडाकाहरूलाई ल्याएर पनि हामीले चाहिँ औषधमूलो गरेर हामीले छाडिदिएका छौँ, त्यस्तो गरेको छ। अब त्यसमा केही कमी कमजोरी हुनसक्छ, नियम कानुनको त कुराहरू आउलान्, तर सरकारको निर्णय बिना सरकारले बनाएको कानुन मिचेर नेपाली सेनाले केही गरेको छ भन्ने मलाई लाग्दैन। अहिले जुन यो चाहिँ के भन्छ हाम्रो चाहिँ महाकाल थानमा त्यो घर बनेको छ, त्यो पनि कानुन अनुसारै बनेको छ, त्यो कानुन मिचेर त्यो बनाएको छैन। त्यस कारणले अब जे पनि हुन्छ नेपाली सेनाले कानुन मिचेर संविधान मिचेर केही पनि गर्दैन र गर्न पनि खोज्दैन, मलाई गर्छ जस्तो पनि मलाई लाग्दैन है। त्यस कारणले यो एउटा चाहिँ नेपाली सेना र यो नेतृत्व बिच यो पोलिटिकल नेतृत्व पनि एउटा दरार ल्याइदिने एउटा उ होला, अर्को नेपाली सेनालाई एउटा चाहिँ पथभ्रमित गरिदिने त्यस्तो कुराहरू। र त्यस्तो धेरै मलाई चाहिँ के लाग्छ भने फेरि हाम्रो नेपाली सेनाबाट चित्त दुखाएर गएका नेपाली सेनामा अब सबै त प्रधान सेनापति त हुँदैन नि, सिस्टममा छिर्नु पर्यो, हेज मिल्नु पर्यो, क्वालिफाई गर्छ होइन त।
आकांक्षा राख्नु स्वाभाविक हो।
नेपाली सेनामा जागिर खाएपछि तपाईँ एउटा पोलिटिकल पार्टीमा लाग्यो त्यसको उद्देश्य के प्रधानमन्त्री बन्ने नै हुन्छ नि, बालुवाटारै छिर्ने हो नि। तर नियमसङ्गत ढङ्गले सिस्टम अनुसार त्यहाँ छिर्नु पर्यो नि, सबै त प्रधानमन्त्री हुँदैन नि। त्यस कारणले त्यो चित्त बुझाउन सक्ने खुबी हुनु पर्यो।
एउटा विषय सर, यो सेनाका वरिष्ठ हाकिमहरू त्यो सिपाहीको दुरुपयोग गर्छन्, घरेलु कामदारको रूपमा प्रयोग गर्छन् भन्ने यो प्रश्न कहीँ न कहीँ उठिरहन्छ। यो के भएको यो विषय नि?
यो मेरो पालामा नि धेरै कुरा उठ्यो र हामीले त्यस्ता कहाँ कहाँ के कति छन् हामीले जम्मा गरेर कैयौँ मान्छेहरू हामीले फिर्ता गऱ्यौँ र अहिलेको नेतृत्वले पनि त्यसलाई कसरी कडाइ गर्ने, त्यसबाट कसरी चाहिँ बचाउने, कसै कसैले कोही न कोही एउटा न एउटा मान्छे त निस्किहाल्छ होइन, त्यसले गरिहाल्छ, आफ्नो गर्नको लागि गर्छ। तर मलाई जहाँसम्म लाग्छ नेपाली सेनाका सिपाहीहरूको इच्छा विपरीत अथवा नेपाली सेनालाई नोक्सान गर्ने गरी अथवा कानुन मिचेर त्यो गर्यो जस्तो मलाई चाहिँ कुनै पनि हालतमा लाग्दैन। त्यस कारणले अहिलेको नेतृत्व पनि मलाई के लाग्छ भने एकदमै चनाक छ यो प्रति, तर त्यसमा त्यो ब्यालेन्स गर्ने कुराहरू पनि छ होइन। त्यस कारणले यो कुरामा चाहिँ धेरै कुराहरू उठाएर त्यसलाई चाहिँ के भन्छ त्यो एउटा दरार ल्याइदिने, नेपाली सेनाको त्यो ऊ गर्ने कुराहरू त्यसमा चाहिँ मलाई चाहिँ त्यो चाहिँ ठिक लाग्दैन। नेपाली सेना एउटा कानुन सम्मत ढङ्गले चल्छ, चेन अफ कमान्डमा चल्छ त्यो, र चल्नै पर्छ र त्यो राजनीतिभन्दा पर रहनै पर्छ, सिस्टममा एउटा चल्नु पर्यो र त्यसको loyalty to the constitution, to the nation हुन्छ सबभन्दा पहिला र हुनैपर्छ र त्यो भएको छ अहिलेसम्म। त्यसमा बिचमा तलमाथि हुन खोजेकै छैन, मेरै पालामा नै खोजेको हो, तर नेपाली सेना त डगेन नि त। नेपाली सेना त त्यो यसरी चाहिँ अरिङ्गालको गोलो भएर त बस्यो नि, तर त्यो आफ्नो लागि एउटा व्यक्तिको लागि भन्दा नि एउटा संस्थाको लागि भन्दा त्यो देशको लागि बसेको हो नि, र त्यसमा त त्यो त सबैले एप्रिसिएट गरे होइन। पृथ्वीनारायण शाहकै कुरा गर्नुहोस्, नेपाली झन्डाकै कुरा गर्नुहोस्, पशुपतिकै कुरा गर्नुहोस्, त्यो त अहिले त सबैले माने नि होइन। त्यस कारणले
तपाईँ हुनुहुन्छ र नथेगिनु हो।
त्यस बेलामा त कसैले पनि त्यो त मानेका थिएनन्, कोही पनि बोलेका थिएनन्। झन्डा फेर्ने कुराहरू आएको थियो, पशुपति फाल्ने कुराहरू आएको थियो, तपाईँ सबैलाई थाहा छ होइन। पृथ्वीनारायण शाहको फोटो फाल्ने कुराहरू छ, क्याबिनेटले निर्णय गरेका कुराहरू छ। त नेपाली सेना त होइन, यो त ठिक छैन, यो हुँदैन, गर्नु हुँदैन भनेर भन्यो नि त। अहिले त सबैले त मान्यो नि त। त यस्ता कुराहरूमा नेपाली सेना चुक्छ ऊ छ, मलाई चाहिँ त्यस्तो विश्वास लाग्दैन। अहिलेको नेतृत्व त्यो प्रति प्रतिबद्ध हुन्छ र यसले संवैधानिक अङ्गबाट जे आएको, संविधान अनुसार आएको सरकारको कानुन यसले आनन्दसँग खुसी भएर मान्छ र मान्नुपर्छ
अनि अब जुन खालको नेपालमा परिवर्तन भयो नि, म कार्यक्रमको अन्त्य अन्त्यतिर आएँ, तपाईँसँग कुरा गर्दा समय गइसक्छ, म घन्टौँ कुरा गर्न इच्छुक हुन्छु तर समयले साथ दिँदैन। पश्चिमाहरूले सङ्क्रमणकालीन न्यायको विषय उठान गरे के, त्यसमा सेना पनि झस्किने स्थिति छ भन्छन्, अनि अहिलेका प्रतिपक्षका पनि सत्ताधारीका पनि, अनि यस सँगसँगै सत्य निरूपण तथा मेलमिलाप आयो, बेपत्ता छानबिन आयो र एज अ होलमा जे जति घटनाहरू घटे त्यो विषय उप यो पश्चिमाहरूको चासो अनि 12 बुँदे दिल्ली सहमति हुँदै नेपालको राजनीति जुन ठाउँमा प्रवेश गरेको छ, यो समग्र तस्बिर हेर्दा आगामी दिन नेपालको पोलिटिकल ट्रेन्ड र तपाईँले त महसुस पनि गर्नुभयो होला नेपालको आन्तरिक राजनीतिमा बाह्य पक्ष कसरी आउँछ, हामी थेग्न सकिने अवस्थामा छौँ कि कहाँ गइरहेका छौँ र यो विषय किन उठेको जस्तो लाग्छ तपाईँलाई?
होइन। यो बेला बेलामा उठिराखेको छ। यो जबसम्म हामी सबै नेपालीहरू, मैले भने नि एउटा राष्ट्रिय मूलनीति बनाएर त्योभित्र हामी बस्न सक्दैनौँ, नेपाल र नेपालीको लागि हामी प्राथमिकता दिँदैनौँ, तबसम्म यो मुद्दा उठिरहन्छ जब हामी चलखेल गर्छौँ। त्यसैले त्यही इन्डियाकै कुरा गर्नुहोस् या चाइनाकै कुरा गर्नुहोस्, अब अघि तपाईँले कम्युनिस्ट शासनको पनि कुरा गर्नु, भियतनाम कम्युनिस्ट शासनमा कहाँ पुगेको छ अहिले हेर्नुहोस् त, कति वर्ष भयो त्यहाँ कम्युनिस्ट शासन लागू भएको। चाइनाको कुरा गर्नुहोस्, आज 30 वर्षमा कहाँबाट कहाँ, 6 वर्षमा 8 करोड जनतालाई उसले चाहिँ इम्प्लोइमेन्ट दिन सक्यो। त्यो कम्युनिस्ट शासन होइन त्यो, होइन। त्यहाँ एउटा सिस्टम बसाइदियो नि त्यसले। अहिले संसार थर्काएर बसेको छैन भनेपछि कम्युनिस्टले गर्न नसक्ने भन्ने कुरा त त्यो सोभियत कम्युनिस्ट जस्तो चाहिँ भन्नु हुनुभयो।
त्यो कम्युनिजम कस्तो भयो भने त्यो चाहिँ मैले अघि बेनिभोलेन्ट डिक्टेटरसिपको कुरा गरेँ नि, त्यो सिस्टम बचाउनको लागि नेपाल जस्तो देशमा त्यो चाहिने नै रहेछ जस्तो मलाई चाहिँ त्यो लागिसकिरहेको छ। त्यस कारणले यो कुरामा हामी सबै नेपालीहरू पहिला एकजुट भएर हाम्रो राष्ट्रको प्राथमिकता विषयमा चाहिँ हामी यसरी अरिङ्गालको गोलो भएर बस्न सक्यौँ भने हामीले कसैले छुन सक्दैनौँ। जब त्यहाँ चिरा पर्छ नि, जब हामी विदेशी एम्बेसी धाम्न थाल्छौँ, विदेश धाम्न थाल्छौँ नि, हामी चाहिँ दायाँ र बायाँ लाग्न थाल्छौँ। अनि मान्छेले तपाईँको परिवार किन चाहिँ, तपाईँको परिवारको एउटा सदस्यले जे पऱ्यो नि छोराले नि छिमेकीलाई रिपोर्ट गर्छ, बुहारीले नि छिमेकीलाई, छोरीले नि छिमेकीलाई रिपोर्ट गर्छ, अनि उसले रिस उठ्छ, अनिखेर तपाईँलाई बोलाएर ए तपाईँहरू कति कराएर आयो, मिलेर बस्नुहोस्, यसो गर्नुहोस् भनेर भन्दैन। तपाईँ पहिला त्यहाँ कराउन जाने, अनि तपाईँ कराउन नजाने अवस्थामा त तपाईँको छिमेकीमा जानुभन्दा पहिला तपाईँ परिवारहरू एक ठाउँमा बस्न सक्नुहोस् न, अनि त्यसले के के गर्न सक्छ? त्यसले तपाईँहरू एक आवाजमा बोल्नुहोस् त, हरेक क्षेत्रमा हरेक उसमा नेपालको प्राथमिकता राखेर। त्यसको मतलब विदेशी छिमेकीहरूलाई चाहिँ नराम्रो गर, उनीहरूलाई गाली गर भन्न खोजेको होइन मैले। पहिले त हामी आफ्नो ठाउँमा बस्नु पर्यो। इन्डियाकै कुरा गर्नुहोस्, इन्डियामा चाहिँ त्यहाँ कम्युनिस्ट शासन आए पनि उसको नीति काश्मीरप्रति न चेन्ज गर्छ, न चाइना, न भुटान, न नेपालप्रति चेन्ज गर्छ, न श्रीलङ्काप्रति चेन्ज गर्छ, न विश्वसँग चेन्ज गर्छ। उसले उनीहरूको एउटा पोलिसी निर्धारण गरेको हुन्छ। त हाम्रो पनि त्यस्तो चाहिँ राष्ट्रिय मूलनीति हुनु पर्यो। चाइनाले पनि त्यही हो। चाइनाको तिब्बत अर्को चाहिँ भोलि चाहिँ अर्को प्रधानमन्त्री होला, अर्को चाहिँ के भन्छ महासचिव होला, प्रेसिडेन्ट होला, उहाँले चाहिँ तिब्बतप्रतिको नीति चेन्ज गर्छ या चाहिँ हङकङप्रतिको नीति या चाहिँ ताइवानप्रतिको नीति चाहिँ गर्दैन। त्यो राष्ट्रिय मूलनीतिभित्र पर्छ, त्यो राष्ट्रको सुरक्षाभित्र पर्छ, त्यो राष्ट्रको प्राथमिकताभित्र पर्छ। त्यस्तो कुराहरू हामीले गर्न सक्नु पर्यो।
सेनाकै सवालमा एउटा विषय मैले फेरि उठान गरेँ। नेत्र विक्रम चन्दले नेतृत्व गरेको नेपाल कम्युनिस्ट पार्टीले विभिन्न गतिविधि गरिरहेको छ। त्यसमा सेनाको प्रयोगको विषय र प्रधानमन्त्रीले सेना कुनै पनि बेला प्रयोग गर्न सक्ने गरी ऐनमा केही परिमार्जनको विषय चर्चामा छ, बहसमा छ। सेनाको तर्फबाट आधिकारिक ढङ्गले राजनीतिक विषयमा सेनाको प्रयोग हामीलाई त्यति चासो राख्दैनौँ, अर्थात् यसमा हामी विमति छौँ भन्ने खालको सेनाले त्यस्तो आशय व्यक्त गर्यो र त्यसमा गम्भीर चासो व्यक्त गर्यो नेपाल सरकारले, रक्षा मन्त्रालय स्पष्टीकरण झनै झनै सोध्यो भन्ने यस्ता आशयका समाचारहरू पनि आएका छन्। यस्ता विषयलाई नै एज अ नेपाली सेना, तपाईँ आफू एक समयको प्रधान सेनापति भएको नाताले धेरै उतार चढावमा तपाईँले आफ्नो सफल भूमिका पनि निर्वाह गर्नुभयो। यस्ता विषयमा सेनाको भूमिका चाहिँ के अपेक्षा गरिन्छ? नेपाल देशले के अपेक्षा गर्छ?
होइन, यसमा चाहिँ मलाई के लाग्छ भने मैले पनि पढेँ त्यो कुराहरू, पत्र पत्रिकामा पढेँ, के अरे सोधेको मौखिक के अरे स्पष्टीकरण सोधेको मैले पढेँ, मैले बुझेँ पनि। त्यो चाहिँ बाहिरको हावा मात्रै जस्तो लाग्छ मलाई। नेपाली सेनाको धारणा के हो, मलाई के लाग्छ भनेदेखि हाल प्रधान सेनापतिज्यूले सबै आफ्ना चाहिँ सम्बन्धित कमान्डरमा सबै बुझेर छलफल गरेर यसो गरे हुन्छ भने त्यो सल्लाह, त्यो सजेसन, त्यो सुझाव प्रधानमन्त्रीज्यूलाई, रक्षामन्त्रीज्यूलाई उहाँले पेस गर्नु भइसक्यो होला, होइन? जो भए पनि पेस गर्छ, पेस गरिसक्नु भएको मलाई विश्वास छ उहाँले पेस गरिसक्नु भएको। तर मलाई के लाग्छ भने म प्रधान सेनापति भएको भए भने यस्तो पोलिटिकल कुराहरूमा सेनालाई तुरुन्त अगाडि सार्नु हुँदैन र सेना चाहिँ सबै चिजको सबै समस्याको समाधान होइन। सेनाले त एउटा चाहिँ स्पेस क्रिएट गरिदिने हो, 2-4 महिनाको 2-4 दिनको एउटा स्पेस क्रिएट गरिदिन्छ जहाँ त्यो स्पेसभित्र पोलिटिसियनहरूले खेल्ने मौका पाउनु भनेर त्यो एउटा कन्भिनियन्स सुरु गरिदिने हो सेनाले। संसारको सेनाले जहाँ पनि सबै सेना आएर सबै सेनाले गरिदिने त्यो होइन। त्यस कारणले सेनाले त्यो स्पेस क्रिएट गरिदिने र त्यो स्पेस कति बेला क्रिएट गरिदिनुपर्छ भन्ने कुरा त्यो चाहिँ राष्ट्रिय सुरक्षा परिषदबाट निर्णय भएर प्रधानमन्त्रीज्यूको रिकमेन्डेसनमा अब महामहिम राष्ट्रपतिज्यूले सञ्चालन गर्ने हो। त्यसमा सेनाले तलमाथि गर्छ उ गर्छ भन्ने कुरै मलाई लाग्दैन। तर मलाई के लाग्छ भने राष्ट्रिय सुरक्षा परिषदको सचिवालयमा यस्ता यस्ता मान्छेहरू जानु पर्यो जो मान्छेसँग अनुभव छ, जो मान्छेसँग साह्रै राम्रोसँग तीक्ष्ण बुद्धि भएको एउटा ब्रिलियन्ट मान्छे, त्यो लेखाजोखा गर्न सक्ने, होइन, राम्रो र नराम्रो छुट्याउन सक्ने, बोल्न सक्ने, राम्रोसँग कडा रूपमा चाहिँ राम्रोसँग बुझाउन सक्ने, बुझ्न सक्ने र बुझाउन सक्ने र त्यो चाहिँ एउटा चाहिँ निर्णय गर्न सक्ने र त्यसको धेरै पछिको कुरा सोचेर एउटा पोलिसी प्लानिङ गरेर सरकारलाई एडभाइस दिने त्यस्ता मान्छेहरू, त्यस्ता मान्छेको भविष्य भएको मान्छे, भविष्य भएको मान्छेले मात्रै धेरै यस्तो गर्छ नि। त त्यस्तो मान्छे चुनिएर एउटा ब्रिलियन्ट, हरेक संस्थाबाट ब्रिलियन्ट छानिएका मान्छेहरू त्यहाँ गएर बस्यो भने त्यो एउटा चाहिँ मजबुत शक्ति बन्छ र त्यो चाहिँ पोलिटिक्सबाट टाढा रहेको। त्यसले चाहिँ बेलायतमा हेर्नुहोस्, यही राष्ट्रिय सुरक्षा सचिवालय नै व्हाइट पेपर लेख्ने, ब्ल्याक पेपर लेख्ने र प्रधानमन्त्रीज्यूले चाहे कि ए यस्तोमा पेपर बनाएर लिएर आऊ, क्याबिनेटमा राख्नु पऱ्यो भनेर हरेक क्याबिनेटमा त्यसको चाहिँ निर्णय हुन्छ।
होइन, प्रधानमन्त्रीले डाइरेक्ट प्रयोग गर्न सक्ने विषय आयो कि त्यस विषयमा चाहिँ तपाईँ के धारणा छ?
यो होइन, मलाई के लाग्छ भने एउटा चाहिँ मलाई के लाग्छ भनेदेखि हालको नेतृत्व, हालको प्रधानमन्त्रीज्यू त्यति मूर्ख होला, त्यति होला जस्तो मलाई चाहिँ लाग्दैन।
यो राष्ट्रिय सुरक्षा परिषदको सहमति अथवा यो विषय नै भएन।
किन म पनि उहाँसँग धेरै नजदिक भएर काम गर्ने विभिन्न चरणमा मैले
आश गरौँ, आश गरौँ, त्यसो भए काहीँ न काहीँ उहाँले ठिक ठिक निर्णय गर्नुहोला।
होइन, तर मलाई के लाग्छ भनेदेखि एउटा चाहिँ मलाई चाहिँ त्यो सचिवालयमा त्यस्तो मान्छेहरू राख्नु पर्यो। अर्को कुरा चाहिँ एउटा चाहिँ मैले होइन पोलिटिकल दरार ल्याउने हो कि भन्ने, अथवा कसै कसैले के चाहेका होलान् भनेदेखि हाम्रो प्रधान सेनापतिज्यू चाहिँ त्यहाँ राष्ट्रिय सुरक्षामा हुनुहुन्छ सदस्यको नाताले, तर त्यो प्रधान सेनापतिज्यू चाहिँ त्यहाँ के हुन्छ निर्णय गर्ने भन्दा पनि उहाँ चाहिँ त्यो भोट हाल्ने अथवा उ गर्ने मेजोरिटी र माइनोरिटी भन्ने भन्दा पनि he is the only professional adviser to the government, to the prime minister, जसलाई सुरक्षाको विषयमा is the most reliable, most confidential adviser available to the सुरक्षा परिषद, प्रधानमन्त्रीज्यूलाई, रक्षामन्त्रीज्यूलाई। त्यो मान्छेलाई त्यहाँबाट हटाउन खोज्ने कसैको नियत हो कि कुनै मान्छेको नियत हो कि त्यो भने त्यो चाहिँ गलत हुन्छ, त्यो चाहिँ कुनै पनि हालतमा हुँदैन। र मलाई जहाँसम्म लाग्छ अहिलेको रक्षामन्त्रीज्यू, अहिलेको प्रधानमन्त्रीज्यू त्यो कुनै पनि हालतमा त्यो गर्नुहुन्छ ल मलाई चाहिँ यति पनि विश्वास लाग्दैन। उहाँहरूले राम्रोसँग बुझ्नु भएको छ र रक्षामन्त्रीज्यूले बेला बेलामा नेपाली सेनाको विषयमा बोलेको कुरामा राम्रोसँग म सम्झन्छु। त्यस कारणले त्यो विषयमा चाहिँ एउटा त्यही सुरक्षा परिषद सचिवलाई त्यस्तो मान्छेहरू जाउन् भन्ने मेरो त्यस्तो होस् भन्ने
म कार्यक्रमको ठिक अन्त्यमा आएँ, एकदम छोटकरीमा तपाईँले बारम्बार त्यो बेनोभलेन्ट डिक्टेटरसिप नेपाललाई आवश्यक भन्नुभयो, यो सिस्टमप्रति तपाईँको अनास्था हो, अर्थात् त्यस्तो सम्भावना कुनै देख्नुहुन्छ योभन्दा बाहिर आएर नेपालके आँधी आउनु पूर्वको एउटा शून्य अवस्थामा प्रवेश गरेको छ भन्ने तपाईँलाई लागेको कि के
होइन। मैले त्यो हिसाबबाट अहिलेकै सिस्टमभित्र पनि होइन, मलाई चाहिँ के लाग्यो भनेदेखि यहाँ चाहिँ मैले अघि भने नि खालि हामी अधिकार जो पनि अधिकारकै लागि हामीले एउटा मोटर पुगेन। अब अहिले नै हेर्नुहोस्, मोटर किन्ने र त्यो मोटरसाइकल किन्ने त ट्याक्स उठाएको छ, मोटर मोटरसाइकल किन्ने छ होइन, त्यो त गलत भयो नि। त्यस कारणले कानुन चाहिँ कोही पनि नमान्ने, म चाहिँ केही पनि मान्न नपरोस् रुकमाङ्गदले चाहिँ जीवराम भन्नेले सबै कानुन मानिदियोस्, त्यो स्थिति पैदा हुनु भएन। कानुन मान्ने कुरा मबाट सुरु हुनु पर्यो, मैले नमुना दिनु पर्यो, म कानुनभित्र बसेको त्यो कुरा त्यस कारणले मैले त्यो बेनिभोलेन्ट सिस्टम भनेको त्यो सिस्टम बसाउनु, त्यो लिगबाट बाहिर गएका संस्थाहरू हाम्रो जुन अहिले होइन त्यो अहिले सेपारेसन अफ पावरको कुराहरूमा जुन अहिले पोलिटिसाइजेसन भएको तपाईँले अहिले के अरे जुडिसियरीको विषयमा अहिले जो जे पढिरहेको छ त्यो मलाई खुसी लागिरहेको छैन होइन।
यथास्थितिमा थेगिने कि नथेगिने त के त? मेरो एकदम त्यो बस्ने सम्भावना तपाईँ देख्नुहुन्छ यो रूपमा छ?
त्यहाँ त यस्तो व्यक्तिहरू जानुहुन्छ, त्यो त एउटा मूर्ति हो नि, त्यो त एउटा चाहिँ मन्दिर हो नि। त्यहाँ गइसकेपछि त जस्तोसुकै मान्छेलाई नि यहाँ म कानुन पाउँछु, म मेरो सत्ता सही निर्णय हुन्छ भनेर त्यो हार्ने मान्छेलाई नै मैले गलत गरेको थिएँ, ठिक गरेँ उनीहरूलाई, उसले बाहिर भने भित्र महसुस गरोस्, त्यस्तो संस्था होस् त्यो होइन। त्यसैले एक्जिक्युटिभ र पार्लियामेन्टमा बस्ने चाहिँ सांसदजीहरू पनि त्यहाँ यसरी चाहिँ त्यो उसमा चाहिँ बस्न सक्नु पर्यो, नीति निर्माण गर्ने कुरा हो उहाँ।
आश गर्ने कुरा भन्नुभयो,
त्यस कारण मलाई के लाग्छ भने यो गभर्मेन्ट बनाउँदाखेरि यो पार्लियामेन्टेरियन भन्दा पनि मन्त्रीज्यूहरू चाहिँ त्यस्तो मान्छेहरू छान्नु पर्यो, त्यो अर्काकै पार्टीको होस्, विरोधी पार्टीको होस्, योग्य अनुभवी र त्यो चाहिँ एउटा प्रतिबद्ध भएको एम्बेसडर छान्दाखेरि, कन्स्टिट्युसनल बडीमा छान्दाखेरि त्यस्ता मान्छेहरू पर्यो र अनि एउटा सिस्टम बस्यो भने त्यस्तो किसिमको एउटा बेनिभोलेन्ट डिक्टेटरसिप।
त्यो त तपाईँ क्यापेसिटीको
मैले ली कुवानको कुरा गरेँ नि, डाक्टर महाथिरको कुरा गरेँ नि मैले।
त यो अहिलेको हेर्दा चाहिँ लिक्वानी माथिको तपाईँ कुरा गर्नुभयो, ठिक हो।
त्यस कारणले त्यो एउटा सिस्टम भयो भने अनि मात्रै चाहिँ त्यो कानुन चाहिँ राम्रोसँग लाग्नु पऱ्यो कि
त्यो यही तस्बिर हेर्दा चाहिँ यो थेगिन्छ कि थेगिँदैन भन्ने मात्रै कि एक आधा सेकेन्डमा बताइदिनु।
होइन। यो थेगिएन भने यसको अल्टरनेटिभ के त फेरि झन् चाहिँ बर्बादी। त्यसैले यो भएको चिजले त्यसलाई चाहिँ त्यो दह्रो मुठी गरेर यसरी बस्न सक्नु पर्यो, अब बस्न सक्नु पर्यो यसरी।
आश गरौँ, हस् हस् आश गरौँ, हस्। कार्यक्रममा आइदिनु भयो, धन्यवाद छ यहाँलाई।
ल, धेरै धेरै धन्यवाद।
आदरणीय दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो रुकमाङ्गद कटवाल, नेपाली सेनाका पूर्वप्रधानसेनापति। पछिल्लो देखेको नेपालको राजनीतिक तस्बिर उप विश्लेषण गर्दै म लगायत मेरो सम्पूर्ण युनिटलाई कार्यक्रमबाट बिदा दिनुहोस्, तर सगरमाथा टेलिभिजन हेर्दै रहनुहोला।